समेत मद्दतको रूपमा आएको विशेष फौजहरू समेत विभिन्न जिल्लामा तैनात रहेर कार्य गरिरहेका छन् र सुरक्षित परिस्थितिलाई थप सुरक्षित बनाउनको लागि हवाई गस्ती लगायतका मद्दतहरू पनि फिल्डमा तैनात युनिटहरूलाई प्राप्त हुनेछन्। र सुदूरपश्चिम हेडक्वार्टर र यस अन्तर्गतका सम्पूर्ण फौजहरूले प्रदेश लगायत सम्पूर्ण जिल्लाहरूमा रहेका अन्य सुरक्षा निकायहरू र प्रशासनिक निकायहरूसँग ज्यादै नै समन्वयात्मक ढङ्गबाट सुरक्षा कार्य गरिरहेको समेत म यस अवसरमा जानकारी गराउन चाहन्छु। यस सुदूरपश्चिम प्रदेशमा विगतमा कमान्डको अवधारणा 3+1 कमान्डको अवधारणा लागू भएर करिब 1.5 वर्ष पछि विविध कठिनाईको कारणबाट चाहिँ यो आठवटा विगतमा रहेका आठवटा पृतनाहरू पुनर्स्थापना गर्नको लागि नेपाली सेनाले प्रस्ताव गरे बमोजिम यो नेपाल सरकारबाट निर्णय भएर यो सुदूरपश्चिम पृतना पुनर्स्थापना भएर असोज 10 गतेबाट कार्य सम्पादन गरिरहेको छ। र यो निर्वाचनको लागि सुदूरपश्चिम प्रदेश अन्तर्गतका 9वटै जिल्लाहरूमा यो हाम्रो चाहिँ करिब 30वटा कम्पनी अपरेटिङ बेसहरू र त्यसै अनुसार प्लटुन अपरेटिङ बेसहरू र सेक्सन अपरेटिङ बेसहरू खडा गरेर फौज तैनात भइसकेको छ। र यसको लागि प्रदेश लगायतका सम्पूर्ण जिल्लाहरूमा रहेका जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू समेतसँग राम्रोसँग चाहिँ समन्वयात्मक ढङ्गबाट सुरक्षा कार्यहरू सम्पादन गर्दै अगाडि बढिरहेका छौँ। र करिब 250 भन्दा बढी स्थानहरूमा सासाना टुकडीहरू खटिएर जनतालाई एउटा भयरहित वातावरणबाट आफ्नो मताधिकार प्रयोग गर्नको लागि सुरक्षित वातावरण तयार गर्नको लागि नेपाली सेना र अन्य सुरक्षा निकायहरू पनि समन्वयात्मक रूपमा खटिरहेका छौँ। र एउटा सुरक्षाको दृष्टिकोणबाट आम जनतालाई निर्धक्क भएर आफ्नो मताधिकार प्रयोग गर्न हुन आग्रह समेत गर्दछौँ। जनताको सुरक्षाको प्रत्याभूतिको लागि नेपाली सेना सधैँ कटिबद्ध छ।